नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट खबरमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे ओली र देउवासँग छुट्टा छुट्टै छलफल। विधेयक अघि बढाउन तिनै नेता सहमत। वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको ओलीको भनाई, असफल भइसकेका बजेटका सिद्धान्तलाई दोहोऱ्याउन खोजेको आरोप।
परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ।
गोर्खा सैनिकका जायज माग बेलायतले पूरा गर्नुपर्ने परराष्ट्र मन्त्री साउदको भनाई, माग सम्बोधन गर्न प्राथमिकताका साथ कुरा उठाउने प्रतिबद्धता।
समितिले सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो।
काठमाडौँ महानगरले सडक व्यापारीमाथि गरेको धरपकडको अधिकारकर्मीद्वारा भर्त्सना, घटना दोहोरिन नदिन प्रमुख शाहको ध्यान आकर्षण। अराजक गतिविधि नरोकिए कर्जा प्रवाह वृद्धि हुन नसक्ने गभर्नर अधिकारीको भनाई, बैंकिङ उद्योगलाई नै धराशायी बनाउन खोजिएको आशंका।
प्रवाह हुने अवस्थामा छैन। हाम्रो ब्याङ्किङ सिस्टमभित्र मनोबल गिराउने काम गरिरहेछ।
अब खबरको सिलसिला प्रारम्भ गरौं तीन दल सहमत सम्बन्धी प्रसङ्गबाट। संसदमा प्रमुख तीन दल संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन सहमत भएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले आज कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीलाई छुट्टा छुट्टै भेटेर संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा छलफल गरेका हुन्। छलफलमा लामो समयदेखि मतभेद रहेका नेताहरू विधेयकलाई अघि बढाउन सहमत भएका हुन्। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन महत्त्वपूर्ण मानिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अघि बढाउन सरकारको नेतृत्व लिएको माओवादी केन्द्र, प्रमुख सत्ता साझेदार कंग्रेस र प्रमुख प्रतिपक्ष एमाले सहमत भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेका असहमतिका चार बुँदाहरूमध्ये दुईवटा बुँदामा सहमति जुटेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षले गरेको जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, नियतवश स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य अथवा अमानवीय वा क्रूर यातनालाई बुझाइने सहमति भएको हो। पीडितले काबु बाहिरको अवस्था रहेको कारण खुलाएर 3 महिनासम्म उजुरी दिन सकिने कुरालाई पनि सहमतिमा जुटेको छ। केही विषयमा छलफलको लागि कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समय माग गरेपछि विधेयकलाई समितिले अन्तिम रूप दिन सकेन। समितिको आगामी बैठकमा मस्यौदा प्रतिवेदनमाथि समितिले छलफल गरी पारित गर्ने तयारी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताले मुलुकको वर्तमान आवश्यकतालाई नचिन्ने दावी गरेका छन्। आज एमाले सांसदहरूका लागि आयोजित प्रशिक्षणमा उनले सरकारले प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकता हेर्दा विगतकै वर्षहरूको जस्तो रहेको दावी गरेका हुन्। अध्यक्ष ओलीले गरिबी निवारण उद्देश्य बनाएर त्यसका निम्ति चाल्नुपर्ने कदम, सिद्धान्त र प्राथमिकतामा नरहेको दावी गरे।
आउँदैछ भन्दा यो समाजवाद उन्मुख होइन, संविधानले समाजवाद उन्मुख भनेको छ, तर यो नेपाली कङ्ग्रेसले 48 सालदेखि लिएको नीति जुन छ त्यस्तै खालको यसमा त्यही क्रमलाई चाहिँ यसले पछ्याएको छ। यो पुँजीवादी, यो जनतावादी होइन, पुँजीवादी।
अध्यक्ष ओलीले वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको पनि बताए। वर्तमान सरकार अलोकतान्त्रिक र शक्ति पृथकीकरणको सिद्धान्त नबुझेको सरकार रहेको उनको आरोप थियो।
यस्तो बेहालको अलोकतान्त्रिक र शक्ति पृथकीकरणको वास्तवमा सिद्धान्तै नबुझेको यस स्तरको सरकार, यस स्तरको अर्थमन्त्री र अर्थमन्त्रीलाई के लागेको छ भने अर्थमन्त्री यस्तो डिक्टेटर हो, जसले नियम कानुन मर्यादा प्रचलन आदि केही हेर्नु पर्दैन भन्ने अर्थमन्त्रीलाई परेको छ, त्यो देखिन्छ। न अर्थमन्त्री कसैसँग परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ।
अध्यक्ष ओलीले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थमन्त्रीले नियम कानून मर्यादा प्रचलन मान्नै नपर्ने भन्ने घमण्ड देखिएको बताए। देशको अर्थतन्त्र ओह्रालो लगाएको आरोप लगाउँदै अर्थमन्त्रीले 2048 सालमै असफल भइसकेका सिद्धान्त दोहोऱ्याउन खोजेको उनको भनाइ छ। अध्यक्ष ओलीले नेपालमा भएका केही उद्योगहरूलाई पनि निजीकरण भनेर निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने जमानामा कङ्ग्रेसले सकिदिएको अध्यक्ष ओलीको आरोप थियो। अध्यक्ष ओलीले वर्तमान सरकार बन्न र चल्नै नहुने सरकार रहेको उल्लेख गरे। सरकार कसैले बनाइदिए र कसैले टिकाइदिएको पनि उनको भनाइ थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन आफैभित्रका समस्या र अन्तर्विरोधले टुट्ने दावी गरेका छन्। आज जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले गठबन्धनभित्रका तमासाहरू आफूहरूले देखिरहेको बताएका हुन्। कुनै सिद्धान्त आदर्शबाट गठित गठबन्धन नभएको जिकिर गर्दै उपाध्यक्ष पौडेलले गठबन्धन स्वार्थ लेनदेनमा आधारित रहेकाले लामो समयसम्म नचल्ने दावी गरे। उपाध्यक्ष पौडेलले देशलाई स्थिरता, विकास र समृद्धितर्फ लैजानको लागि अहिलेको गठबन्धन टुट्नुपर्ने बताए। गोर्खाकी शालिन पोखरेलको मृत्यु झुन्डिएर भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको छात्रावासमा शङ्कास्पद रूपमा मृत फेला परेकी पोखरेलको मृत्यु झुन्डिएर भएको रिपोर्ट शिक्षण अस्पतालले आज चितवन प्रहरीलाई पठाएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले पोस्टमार्टम रिपोर्टमा मृत्युको तरिका झुन्डिएको उल्लेख भएको जानकारी दिएका छन्। चितवन प्रहरीले घटनाको अन्य पाटोलाई समेत अनुसन्धान गरिरहेको जनाएको छ। कक्षा 8मा अध्ययनरत छात्रा शालिन फागुन 12मा छात्रावासमा फागुन 12 गते झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। परिवारका सदस्यले भने बलात्कार गरेर झुन्ड्याएर मारेको दावी गरिरहेका छन्। घटनाबारे चासो राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले समेत छानबिनको गम्भीरता देखाउन प्रहरीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अबको दुनियाँमा पेपरलेस र फेसलेस प्रणालीबाट सेवा प्रवाह गरेर मात्र सुशासनलाई सार्थकता दिन सकिने बताएका छन्। आज काठमाडौँमा समृद्ध नेपालका लागि कृत्रिम बौद्धिकता भविष्यमा रोजगारी विषयक वैज्ञानिक सम्मेलनलाई सम्बोधन गर्दै उनले सेवा प्रवाहको लागि प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। सरकारले उदयमान प्रविधिको क्षेत्रमा विभिन्न अध्ययन र अनुसन्धानका काम अगाडि बढाएको दावी समेत प्रधानमन्त्री दाहालले गरे।
प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई विशेष महत्त्व दिइनेछ। प्रस्तावित 16औं आवधिक योजनामा समेत यस क्षेत्रलाई महत्त्वका साथ समावेश गरिएको छ। नवप्रवर्तन र उत्पादकत्व वृद्धिको सवालमा आगामी वर्षदेखि नै सरकारी निकायहरूले आर्टिफिसियल इन्टेलिजेन्सको भूमिका बढाउने परियोजनाको विकासमा जोड दिइने विश्वास पनि म दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकारले कम्प्युटर प्रविधि, रोबोटिक प्रविधि, डेटा विज्ञान, machine learning, internet of things पूर्वाधार विकासका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कार्यमा आवश्यक पहल लिने पनि जानकारी दिए। कृत्रिम बौद्धिकता सम्बन्धी नीतिलाई राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 तथा डिजिटल नेपाल फ्रेमवर्क 2019सँग समन्वय गर्ने गरी अगाडि बढ्ने उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले प्रविधिको क्षेत्रमा आत्मनिर्भरताको अवसर सृजना गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन पनि दिए। परराष्ट्र मन्त्री एनपी साउदले भूतपूर्व गोर्खा सैनिकका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले गोर्खा सैनिकका मागमा केही प्रगति भएको भए पनि समान पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी रहेको जानकारी दिएका हुन्। मन्त्री साउदले नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाहरूले न्याय पाउन् भन्ने नै रहेको स्पष्ट पारे।
गत साल सर्वोच्च अदालत नेपाल सरकार
सन् 2023 नोभेम्बर 17मा मैले बेलायतका रक्षा मन्त्री महामहिम ग्रान्ट स्याप्सलाई भूतपूर्व गोर्खाहरूको समस्याको सम्बन्धमा व्यक्तिगत पत्र समेत पठाएको थिएँ, जसको जवाफ 22 नोभेम्बर 2023मा प्राप्त भएको थियो। जवाफी पत्रमा उहाँले गोर्खाहरूको मुद्दा टुङ्ग्याउन समितिले सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो।
मन्त्री साउदले 2024 मार्च 27मा लन्डनमा हुने प्राविधिक समितिको अर्को बैठकमा गोर्खा सैनिकका माग प्राथमिकताका साथ उठाउने पनि जानकारी दिए। बेलायती विकास राज्यमन्त्री एन्ड्रयू मिचेलको नेपाल भ्रमणमा पनि गोर्खा सैनिकको मुद्दा आफूले उठाएको जानकारी उनले दिए। बैठकमा सांसदहरूले भूतपूर्व गोर्खा सैनिकको पेन्सनसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय कानून आकर्षित हुने बताए।
अगाडि पनि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि जानुभयो, त्यो बेला पनि कुरा उठेको थियो। मलाई लाग्छ केपी ओलीजी जाँदाखेरि, सबै प्रधानमन्त्री जाँदाखेरि सायद कुरा भएको होला। तर पनि उनीहरूले के भनेदेखि अब हामी हेर्छौँ, अब यसमा हामी अध्ययन गर्दैछौँ भनेर भने एउटा गम्भीर मुद्दा छ, अन्याय र विभेदकारी पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि यसमा आकर्षित हुन्छ।
पूर्व परराष्ट्र मन्त्री समेत रहेका खड्काले समान सेवा सुविधा पाउनुपर्ने माग सम्बोधन हुन नसके अन्तर्राष्ट्रिय कानूनबाट अघि बढ्न सकिने बताएका हुन्। बैठकमा एमाले सांसदले अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र मन्त्रालयसँगका विषयमा परराष्ट्र मन्त्री नै बेखबर हुने गरेको आरोप लगाए।
हाम्रो न्यायालयसँग जोडिएको विषय पनि नेपाल सरकारले नेपालको न्यायालयले निर्देशन गरेको विषयलाई कति कार्यान्वयन गर्न सक्छ या उसको चाहिँ क्यापेबिलिटी के हो भन्ने कुरा पनि टेस्ट गर्ने विषय होला। हाम्रा चाहिँ फरेन पोलिसी र डिप्लोमेसीसँग जोडिएका विभिन्न एङ्गलहरू हुने गर्छन् र हामीले कति एनालाइसिस गर्छौँ भन्ने कुरा चाहिँ हामी आफैलाई थाहा छ। तर एनालाइसिसको एङ्गलबाट हेर्दा पनि हाम्रा प्रयत्नहरू र ती प्रयत्नबाट निस्किने परिणाम हामीले आफ्ना विषयहरूलाई कति अपनत्व लिएर काम गरेका छौँ भन्ने कुराले अर्कोले ट्रिट गर्ने विषय पनि हुन्छ।
बैठकमा सांसदहरूले भूतपूर्व गोर्खा सैनिकले न्याय पाउनुपर्ने बताए। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन जरुरी रहेको उनीहरूको भनाइ थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक वित्तीय क्षेत्रमाथिको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा जोड दिएका हुन्। गभर्नर अधिकारीले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल उच्च रूपमा गिराउने काम गरिरहेको दावी गरे।
अराजक गतिविधि छ। यो विषयमा हामी नेपाल सरकारभित्र सचिवहरू, मन्त्रीज्यूहरू एवं सम्मानित प्रधानमन्त्रीसहित बसेर पनि धेरै लामो छलफल गरिरहेछौँ। यो अराजकतालाई हामीले रोक्न सकेनौँ भने हामीले सोचे अनुसारको कर्जाको माग हुने र कर्जा प्रवाह हुने अवस्था छैन। यसले हामीलाई एक किसिमबाट निकै ठुलो हाम्रो ब्याङ्किङ सिस्टमभित्र मनोबल गिराउने काम गरिरहेछ।
गभर्नर अधिकारीले बैंकिङ उद्योगलाई धराशायी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गरे। गभर्नर अधिकारीले बैंकका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको बताए। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बैंकहरूमाथिको आक्रमणले बैंकिङ क्षेत्रको मनोबल कमजोर भएको बताए।
आजको दिनमा हामी साउथ एसियाका अन्य देशका अन्य ब्याङ्किङ इन्डस्ट्रीहरूभन्दा राम्रो पर्फर्म गरिरहेको कुरा चाहिँ मैले यहाँ जानकारी समितिमा जानकारी गराउन चाहेँ। र यो गरिरहँदाखेरि पनि अब बेला बेलामा हामीलाई दुई तिनवटा कुराहरूको चाहिँ आरोप आइरहेको हुन्छ। एउटा चाहिँ धेरै नै ब्याङ्कहरूले पैसा बनाइरहेछ भन्ने कुरा पनि बेला बेलामा यता कता आउँछ। त्यसको एउटा कारण चाहिँ अलिकति हामीले सबै कुराहरू चाहिँ ट्रान्सपरेन्टली राख्दाखेरि चाहिँ त्यो बाहिर पनि त्यो कुराहरू हुने कुरा भयो। तर आजको दिनमा हामीले भन्दा राम्रा खालका चाहिँ डिभिडेन्डहरू बाँड्ने र नाफा बनाइरहने प्राइभेट सेक्टरमा थुप्रै खालका कम्पनीहरू पनि छन्।
अध्यक्ष केसीले बैंकहरू निक्षेपकर्ताको विश्वासमा चल्ने भएकाले सडकबाट बैंकको ऋण तिर्नु पर्दैन भन्ने अराजक गतिविधिले बैंकिङ उद्योगमा समस्या आउन सक्ने दावी गरे। पछिल्लो समय बैंकिङ उद्योगलाई लक्षित राज्य पक्ष र बाहिर सडकबाट दिने दबावले अप्ठ्यारो बनाएको उनको भनाइ थियो। अहिले 719 अर्ब बढी लगानी बैंकिङ क्षेत्रमा रहेको अध्यक्ष केसीले जानकारी दिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले डिजिटल नेपालको संकल्प र घोषणालाई सार्थक र साकार बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको 26औं वार्षिक उत्सव समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले डिजिटल नेपालको संकल्प र घोषणालाई सार्थक बनाउन सबैले मिलेर काम गर्न आवश्यक रहेको बताएका हुन्। मन्त्री बस्नेतले दूरसञ्चार सेवा अझै पनि नेपालका ग्रामीण भेगमा पुग्न र सर्वसुलभ उपलब्ध हुन नसकेको भन्दै आवश्यक ध्यान दिनुपर्ने पनि बताए।
अझ सर्वसुलभ बनाउनु पर्नेछ, किनकि अब एक्सेसिबल बनाउनु पर्नेछ, किनकि अझै पनि हामीले ग्रामीण इलाकाहरू सबैतिर सहज ढङ्गले सेवा उपभोग गर्न पाउने, सेवा प्राप्त गर्ने परिस्थिति हामीले निर्माण गर्नुपर्नेछ। त्यसलाई गुणस्तरीय बनाउँदै जानुपर्ने कुरा त छँदैछ।
हामी केही बेर।
मन्त्री बस्नेतले दूरसञ्चार सेवा अझै पनि सबै नागरिकको पहुँचमा पुग्न नसकेको पनि उल्लेख गरे। अधिकार कर्मीले काठमाडौँ महानगर प्रहरीले सडक व्यापारीमाथि गरेको धरपकड र अभद्र व्यवहारको भर्सना गरेका छन्। आज 32 जना अधिकार कर्मीहरूले नगर प्रमुख बालेन्द्र शाहलाई खुल्ला पत्र लेख्दै यस्ता घटना दोहोरिन नदिन पनि ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सङ्घीय राजधानी सहर प्रमुख सबैभन्दा बढी उदार लोकतान्त्रिक हुनुपर्ने भए पनि सरोकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्दै आएको भन्दै आपत्ति समेत जनाएका छन्। साथै पत्रमा आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेकोमा असन्तुष्टि समेत पत्रमा प्रकट गरिएको छ। गरिबीमा बाँचेका जनताको टेको बन्ने र सबैको सहअस्तित्व स्वीकार गरी समावेशी सहर बनाउने सपना बाँडेर चुनावमा होमिए पनि त्यस विपरीतका व्यवहार नगर प्रमुखले देखाएको भन्दै आपत्ति प्रकट गरिएको छ। महानगर विपन्न नागरिकहरूप्रति निर्दयी बन्दै गएको र सडक व्यापार मार्फत गरिबीसँग जुझ्दै गरेका जनताको जीवनयापनलाई पीडादायी बनाएको आरोप पनि पत्रमा लगाइएको छ। महानगरको अनपेक्षित र अकल्पित स्थितिको साक्षी हुनुपर्दा दुःख लागेको अधिकारकर्मीहरूको भनाइ छ। सडक व्यापारलाई मर्यादित बनाउने सन्दर्भमा देखिएको सङ्घीय सरकारको चरम उदासीनता पनि अधिकारकर्मीले प्रश्न उठाएका छन्। काठमाडौँ उपत्यकाका कवाडी व्यवसायीहरूले महानगर विरुद्ध काठमाडौँको बुद्धनगरमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाको मातहतमा रहेका वडा कार्यालयहरूले कवाडी हटाउने आदेश भन्दै कवाड व्यवसायीलाई 7 देखि 35 दिनको म्याद तोकी निर्देशनात्मक अनुरोध भनी पत्र पठाएसँगै व्यवसायीहरूले विरोध प्रदर्शन सुरु गरेका हुन्। न्यून आर्थिक अवस्थाका लाखौं नागरिकको रोजीरोटी खोसिने भन्दै निर्णय फिर्ता लिन प्रदर्शनकारीको आग्रह छ। सरकार विरुद्ध आन्दोलनका लागि काठमाडौँमा भेला भएका मिटर ब्याज र सहकारी पीडित हिउँदे वर्षाले प्रभावित भएका छन्। न्यायको माग गर्दै राजधानीमा आएका पीडितहरू वर्षासँगै खाने बस्ने टुङ्गो नहुँदा बिरामी पर्न थालेका हुन्। 3 साता हिँडेर काठमाडौँ आएर भ्रिकुटी मण्डपमा बसिरहेका पीडित हिउँदे वर्षाले थप मारमा परेका हुन्। न्याय माग्न राजधानी छिरेका पीडितहरू अहिले झन पीडामा परेको हुँदा न्याय दिलाउन ढिलो भएको सरकारवालाको भनाइ छ। माइतीघर मण्डलामा प्रदर्शनमा रोक लगाएपछि पीडितहरू अहिले भ्रिकुटी मण्डपमा बसेर आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्। सरकारले एकपछि अर्को विरोध गर्ने ठाउँ दिए पनि त्यो ठाउँ समेतमा हस्तक्षेप गरेर बस्न नदिएपछि यतिबेला पीडितहरू भ्रिकुटी मण्डपमा खुम्चिन बाध्य भएका छन्। धनुषाको शहीद नगर नगरपालिकाका तत्कालीन नगर प्रमुख उदय कुमार यादव र तत्कालीन उपप्रमुख शिलादेवी कापरसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सेनेटरी प्याड खरिदका क्रममा भ्रष्टाचार गरेको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन नगर प्रमुख, उपप्रमुख, लेखापाल र एक पत्रिकाका मालिक विरुद्ध पनि भ्रष्टाचार मुद्दा चलाएको हो।
अख्तियारले आज नगर प्रमुख र उपप्रमुख सहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शत्रुघ्न यादव, लेखापाल लोकबहादुर नेपाली, स्वास्थ्य संयोजक कपिलदेव अधिकारी, श्री माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक श्री कृष्ण भिनवार, सब इन्जिनियर सरोज कुमार महतो र रेजा ट्रेडिङ प्राली धनुषाका प्रोपाइटर एवं राष्ट्रिय दैनिक रेजा टुडे पत्रिकाका प्रकाशक अकबर मन्सुर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। नगर प्रमुख र उपप्रमुख यादवले अर्को भ्रष्टाचार मुद्दामा 4 दिन अघि मात्रै सफाई पाएका थिए। नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा सेनेटरी प्याड खरिद गर्दा सार्वजनिक खरिद ऐन नियमावलीको पालना नगरेको अख्तियारले जनाएको छ। त्यस्तै उनीहरूले उक्त सेनेटरी प्याड गुणस्तर युक्त नकिनेको पनि अख्तियारको आरोप छ। सो कार्यमा 13,93,687 रुपियाँ भुक्तानी दिने कार्य गरी भ्रष्टाचार निवारण ऐन बमोजिमको कसुर गरेको ठहरसहित विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आज देशैभरको मौसममा बदली भएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। प्री मनसुन सुरु भइसकेकाले र स्थानीय वायुको प्रभाव पनि हुन सक्ने भएकाले मेघ गर्जन सहितको वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मधेस प्रदेश र कोशी प्रदेशको तराईको भूभाग बाहेक सबैतिर हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। त्यस्तै कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात समेत भइरहेको छ। पश्चिमी वायुको प्रभाव भएकाले देशको पश्चिम भेगमा बढी पानी पर्ने र वायुको प्रभाव पूर्वमा कम हुने बताइएको छ। सोमबारदेखि भने मौसममा क्रमिक सुधार आउने बताइएको छ। हुम्लाका उत्तरी भेगमा बाक्लो हिमपात भएको छ। शनिबार रातिदेखि उत्तरी नामखा गाउँपालिकाको लिमी, चाला, मुचु, हिल्सा, यारी, तुमकोट, खगालगाउँ, हेवका केर्मी र सदरमुकाम सिमकोट गाउँपालिका आसपास हिमपात भएको हो। हिमपातसँग किसानहरूको मुहारमा समेत खुसी छाएको छ। हिउँ परेपछि नाफाल वा राम्रो फल्ने नामखाका बासिन्दाको अपेक्षा छ। नामखाबाट सदरमुकाम आउजाउ गर्न न्यालु लेक बन्द छ। लेकको बाटो अब चैत्र वैशाखमा मात्रै खुल्ने बताइएको छ। दक्षिणी भेगका 4 गाउँपालिका चङ्खेली, सर्केगाड, अदानचुली, ताजाकोटमा पनि वर्षा भएपछि किसान हर्षित छन्। आइतबार सदरमुकाममा पनि हिमपात भएपछि नेपालगञ्ज सुर्खेतबाट हुने नियमित उडान प्रभावित छन्। जनकपुर जलेश्वर सडक खण्डमा स्कुल बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 23 मा बसको ठक्करबाट विवाहका लागि माटो खन्न हिँडेकी महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 35 वर्षीय राखी देवी यादव रहेकी छन्। दुर्घटनामा अन्य 5 महिला घाइते भएका छन्। तीमध्ये एकको अवस्था गम्भीर छ। घाइते सबैलाई जनकपुर धाम स्थित प्रादेशिक अस्पताल लगिएको छ। तीव्र गतिमा आइरहेको स्कुल बसले महिलाहरूको समूहलाई ठक्कर दिएको हो। ठक्कर दिने बस जनकपुर धाम 9 स्थित एन्जल्स बोर्डिङ स्कुलको रहेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। भक्तपुरमा फागुन 11 गते मृत फेला परेका तेह्रथुम छथरका गोपाल ढकालको हत्यामा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा संलग्न भक्तपुरका 29 वर्षका सन्तोष सुवाललाई सार्वजनिक गरेको हो। खोज तलासका क्रममा शनिबार काभ्रेको मण्डन देउपुर 6 बाट प्रहरीले नियन्त्रणमा लिएको हो।
प्रेमबहादुर सुवालको छोरा वर्ष 29को सन्तोष सुवाल रहेको भन्ने कुरा खुल्न आयो विभिन्न माध्यमबाट। त्यसपछि उहाँको खोज तलास गर्दै जाँदा हिजो 2080 साल 11 महिना 19 गते निजलाई जिल्ला काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाटबाट पक्राउ गरी हामी ल्याउन सफल भएका छौँ।
तेह्रथुमका छथर दुई घर भई सूर्य विनायक 8 बस्ने वर्ष 33 को ढकाल फागुन 11 गते रोदन बस्नेतको गोठमा मृत फेला परेका थिए। उनकी श्रीमती रेणु ढकालले आफ्नो श्रीमान हराएको र श्रीमान चाहिए सूर्य विनायक जंगलमा 2 लाख लिई आउनु भनी आफूलाई फोन आएको जानकारी दिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। उनको साथबाट मृतकको मोबाइल र फोटोमा देखिएको ज्याकेट बरामद गरेको प्रहरीले बताएको छ। त्यस्तै प्रहरीले सामाजिक सञ्जालबाट विभिन्न प्रलोभन देखाएर करिब 50 लाख ठगी गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीका आदित्य कुमार सिंह, सिद्धार्थ कुमार सिंह रहेका छन्। यस्तै बाराका रामसेवक राम र पर्साका आकाश शाह सोनारलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले सामाजिक सञ्जालमा नक्कली अकाउन्ट बनाएर महँगो ब्रान्डका मोबाइल सस्तोमा दिने, आकर्षक तलबमा विदेश पठाउने लगायतका प्रलोभन देखाएर 49,58,800 रकम ठगे गरिगएको प्रहरीले जनाएको छ। नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जीफन्डले मार्च 4लाई मजदुरहरूको महान चाडको रूपमा मनाउने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघका अध्यक्ष विनोद श्रेष्ठले नेपाली ट्रेड युनियन आन्दोलनको स्थापना दिनको स्मरण गर्दै अबदेखि 4लाई मजदुरहरूको महान चाडको रूपमा मनाउने घोषणा गरेका हुन्। महासंघले फागुन 21 गते आन्दोलनको 77औं वार्षिक उत्सव मनाउने पनि उनले बताए। कार्यक्रमको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्ने बताइएको छ। सो अवसरमा जीफन्डले चुनौतीसँग जुझ्दै नेपाली ट्रेड युनियन आन्दोलन कृतिको विमोचन गर्ने जीफन्डले जानकारी दिएको छ।
कसरी आन्दोलन अगाडि यस्तो अवस्थामा कसरी अगाडि नेपालको सरकारमा श्रमजीवी वर्गीय छ भन्ने हिसाबले हामीले चाहिँ छ र औषधि उपचारका निमित्त एउटा सिटामोल नपाएर मजदुरहरू मर्दैछ त भन्ने हिसाबले हामीले एउटा नेपाल ट्रेड युनियन महासङ्घसँग एउटा चाहिँ यो कन्ट्री वाइज कन्टिनेन्टल वाइज चाहिँ हामीले नेताहरू आधारमा।
मोरङको रङ्गेली बस पार्क व्यवस्थित नहुँदा यात्रुले सास्ती बेहोर्दै आएका छन्। बस पार्कबाट सार्वजनिक यातायातका साधनहरू सञ्चालन हुने समय निश्चित नहुँदा स्थानीय विद्यार्थी र बिरामी सबैभन्दा बढी मारमा पर्ने गरेका छन्। रङ्गेली बस पार्कबाट विराटनगरका लागि 15-15 मिनटको अन्तरालमा बस सञ्चालन हुने तालिका बनाइएको छ। तर बिहान भने 6:30 बजेसम्म बस नचल्दा अत्यावश्यक काममा जानुपर्नेहरू मारमा पर्ने गरेका छन्।
धेरै जसो विद्यार्थी छन्, कोही फ्याक्ट्रीमा काम गर्नेहरू छन्, उहाँलाई धेरै एकदम असहज भइरहेछ। यो चाहिँ अब एउटा गाडी छुटे तापनि एउटा यसको विकल्पमा एउटा कुनै बस अर्को एउटा अल्टरनेट एउटा अलरेडी राख्नुपर्ने धेरै समस्या परिरहेको छ। यो कुरालाई चाहिँ एकदम तपाईँहरूले मध्यनजर राखिदिनु पर्यो, किनभने यहाँ बालबालिकाहरू पढ्ने जस्तो मेरो अहिले आज 8 बजीदेखि एक्जाम, अब यतिखेर गएर कहाँबाट उसको सम्भवै छैन। अब।
क्षमताभन्दा बढी यात्रु राख्ने र समयमा बस नचलाउने समस्या लामो समयदेखि भए पनि त्यसको समाधानको पहल सरकारवालाबाट भएको छैन। रङ्गेली बस पार्कबाट दैनिक 49 वटा सार्वजनिक यातायात सञ्चालन हुने गरेका छन्। भूकम्प लगायतका विपदको समयमा कसरी सुरक्षित रहने भन्नेमा बागलुङका विद्यार्थीलाई सचेत गराइएको छ। काठेखोला गाउँपालिकाका विद्यालयका विद्यार्थी एवं शिक्षकलाई विपद व्यवस्थापन र सुरक्षित रहने उपायका विषयमा जानकारी दिएको हो। भूकम्प लगायतका विपद जुनसुकै बेला आउन सक्ने भन्दै विद्यार्थीलाई प्रशिक्षण दिएको आयोजकको भनाइ छ।
नेपाल यसरी जोखिममा छ त हिसाबले हेर्दा हाम्रो देश नेपाल कतिौँ स्थानमा पर्छ? 11औं स्थानमा पर्ने गर्छ। अब यो 11औं स्थानको लागि थोरै मैले तपाईहरुलाई हेरेँ। हाम्रो देश नेपालमा अब छिटै नै एकदमै ठुलो भूकम्प आउने सम्भावना छ। त्यो छिटोको अर्थ के हुन्छ भने आज भोलि नै भन्ने हुन्न। भूकम्प त नेपालमै पनि औसतमा 40-50 वर्ष 100 वर्षको अन्तरालमा ठुलो ठुलो भूकम्प नेपालमा गएको देखिएको छ।
सहभागी विद्यार्थीले भविष्यमा हुने विपदबाट कसरी सुरक्षित रहन सकिन्छ भन्नेबारे राम्रो ज्ञान पाएको प्रतिक्रिया दिएका छन्।
हामीलाई चाहिँ यो विपद व्यवस्थापन कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो अनि हामी बालबालिकाहरूलाई चाहिँ अब विभिन्न विभिन्न यस्ता कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ अनि यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्दै आउनुहुनेछ र हामी बालबालिकालाई अझै पनि व्यक्तित्व विकास गर्ने अनि त्यस पछाडि चाहिँ अब आज सिकाउनु भयो विपद व्यवस्थापन कसरी गर्ने। अब हामीले चाहिँ यो सिकेको कुरालाई चाहिँ व्यवहारमा उतारेर हाम्रा भाइ बहिनीहरू, हाम्रो परिवारहरू, हाम्रो समाज गर्दा गर्दै राष्ट्रसम्म पनि सिकाउनेछौँ।
यो आठवटा गाउँपालिका वडामा यो कार्यक्रम दिँदै गर्दा राम्रो लाग्यो र हाम्रो यो विद्यालयमा पनि यो कार्यक्रमहरू लिँदा निकै नै खुसी लागेको छ र यो कार्यक्रमहरूबाट भाइ बहिनीहरूलाई सिकाउने, हाम्रो समाजप्रति र हाम्रो राष्ट्रहरूमा सिकाउनेछौँ।
कार्यक्रममा जनकल्याण माविमा कक्षा 9 देखि कक्षा 12 सम्म अध्ययनरत 100 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। दिपवे फाउन्डेसनको आर्थिक सहयोग, सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल बागलुङ शाखा तथा भीमा पोखरा कल्याण समाज बागलुङले विपद पूर्व तयारीबारे सचेतना अभियान चलाउँदै आएका छन्। भोजपुरको टेम्के मैयोङ गाउँपालिका 3 को अन्नपूर्ण बागधन रणदीपा राई माध्यमिक विद्यालयमा सेनाले शौचालय निर्माण गरिदिएको छ। नेपाली सेनाको शीघ्र प्रभाव आयोजना अन्तर्गत 9 लाख लागतमा शौचालय निर्माण भएको हो। शौचालयको उद्घाटनमा सेनाले विपद व्यवस्थापनसँगै सामाजिक क्षेत्रमा विभिन्न काम गर्दै आएको जानकारी दिएको छ।
भोजपुर जिल्लामा टोयलेट मात्रै बनाएका छैनौँ, विभिन्न किसिमको हेलिप्याड लगायत डिजास्टर म्यानेजमेन्टमा र विभिन्न किसिमको दैविक विभिन्न प्रकोपहरू, प्राकृतिक प्रकोप हुँदाखेरिको बेलामा उद्धार गर्नुको साथै हामीले भोजपुर जिल्ला सदरमुकाममा गरुडदल गणको रिप्लिका ल्याएर निशान भगवतीको जीर्णोद्धार गर्दै त्यो निशान भगवती स्थापना गरेका छौँ।
नेपाली सेनाबाट विनियोजित बजेट रकम रु 9,97,586 को रकमबाट चाहिँ श्री नयाँ श्रीनाथ गणको पहल तथा गणको दक्ष जनशक्तिको श्रमदानबाट यस माध्यमिक विद्यालयमा पुरुष 2 र महिला 3 गरी 5 सिटे शौचालय भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ।
शौचालय निर्माणले विद्यार्थीहरूलाई सहजता थपेको छ। सेनाले विद्यालयको हितको लागि निकै ठूलो योगदान गरेको व्यवस्थापन समितिले जनाएको छ।
जाडो, अत्यन्तै जाडोको समयमा भए पनि उहाँले खटेर साह्रै सुन्दर 5 कोठे अथवा 5 जनाले एकैपटक प्रयोग गर्न सकिने शौचालयको निर्माण गरेर आज यो विद्यालयलाई हस्तान्तरण समेत गरिदिनु भएको छ।
निर्माण भएको शौचालयको स्थायित्वसँगै सही सदुपयोगको लागि विद्यालयलाई ध्यान दिन सेनाले आग्रह गरेको छ। शौचालय 9,97,586 रुपैयाँ लागतमा निर्माण भएको हो। उद्घाटन कार्यक्रममा सेनाले खेलकुद सामग्रीसँगै कक्षा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत वितरण गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले उत्पादनशील क्षेत्रमा खर्च गरेर राजस्व सङ्कलन वृद्धि हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्ने अर्थतन्त्रका जानकारहरूले बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थविदहरूले अर्थतन्त्रमा धेरै समस्या र चुनौती रहेकाले वर्तमान अवस्थाको विश्लेषण गरेर बजेट ल्याउन आवश्यक भएको बताएका हुन्। बैठकमा बोल्दै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मुलुकको आर्थिक नीतिको मोडल सम्पूर्ण राजनीतिक दलले एउटै धारणा बनाउनु पर्ने बताए। राजस्व सङ्कलनमा समस्या आएको भन्दै सरकारले खर्चो कटौती गर्ने दिशामा जानुपर्ने उनको भनाइ छ।
दक्षिण एसियामा सबभन्दा बढी राजस्व उठ्ने मुलुकको रूपमा नेपाललाई लिन्छ। 21% जिडिपीको आउने गरिराखेका छ भनेर भन्छ। अरू मुलुकहरूले सबभन्दा ओहो भनेर आँखा विस्फारित गरेर हेर्ने गर्छन् कि। त्यसो हुँदाखेरि पनि हाम्रा समस्याहरू यथावत छन्। मतलब यो राजस्व चाहिँ अब सेचुरेसनको दिशामा गइराखेको छ कि भन्ने पनि हो। त्यस कारण धेरै रिलायन्स त्यसमा गर्न सकिने परिस्थितिहरू रहन्छ। त्यस कारणले खर्च कटौती गर्ने।
त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारीले अर्थतन्त्रको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण नभएर अर्थतन्त्रमा आएको शिथिलताकै कारण र राजस्व सङ्कलन चुनौती रहेको बताए।
राजस्व आएन भन्दा आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तन कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ। यो होइन होला डायग्नोसिस, राम्रोसित डायग्नोसिस गरौँ भन्ने लाग्छ मलाई।
योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले सरकारले राजस्व सङ्कलनमा योगदान नपुग्ने अनुत्पादक क्षेत्रमा बजेट खर्च गरेकाले अर्थतन्त्रमा समस्या रहेको बताए। अरबौं रुपैयाँ सरकारले उत्पादनशील भन्दा पनि अनुत्पादकशील क्षेत्रमा खर्च गर्ने गरेकाले प्रतिफल आउन नसकेको उनको भनाइ छ।
एउटा सार्वजनिक ऋण नै हो। सार्वजनिक ऋण तपाईँहरूलाई भन्छु, सन् 2011-12 मा हाम्रो देशको सार्वजनिक ऋण 523 अरब थियो, आज 2400 अरब पुगेको छ 6-7 वर्षमा। र यसलाई कसरी तुलना गर्नुहोस् भने सन् 1998-79 मा भनेको बेसिकली 25 वर्ष अगाडि 2 खर्ब जति मात्रै हाम्रो सार्वजनिक ऋण हो।
पूर्व उपाध्यक्ष पौडेलले अब सरकारले सार्वजनिक ऋण कम गर्ने गरी आयोजनाहरू विस्तार गर्न आवश्यक रहेको उल्लेख गरे। विगत केही वर्षदेखि भूकम्प पुनर्निर्माणको काममा राज्यले अरबौं रुपैयाँ खर्च गरेकाले सार्वजनिक ऋणमा भार परिरहेको उनको भनाइ छ। सरकारले राजस्व वृद्धि हुने योजनालाई हेरेर मात्रै खर्च गर्ने प्रणालीको विकास गर्न आवश्यक रहेको पनि पूर्व उपाध्यक्ष पौडेलले स्पष्ट पारे। साताको पहिलो कारोबारको दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 11.78 अङ्कले घटेर 1960.30 अङ्कमा पुगेर बजार बन्द भएको हो। आज 309 कम्पनीको 55,74,207 कित्ता सेयर किनबेच हुँदा 2 अर्ब 8 करोड 27 लाख 86 हजार 89 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको कारोबार भएको छ। कम्पनीको 13 करोड 20 लाख 49,540 रुपैयाँको कारोबार भएको छ। दोस्रो सर्वाधिक कारोबार गरेको शिवम सिमेन्टको 9 करोडको, हिमालयन रिको 8 करोडको कारोबार भएको छ। आज ग्लोबल आइएमई लघुवित्तको सेयर सबैभन्दा धेरै कारोबार भएको छ भने चिराखुवा हाइड्रो पावरको मूल्य 7.49% घटेको छ। आज 173 कम्पनीको सेयर मूल्य घट्दा 67 कम्पनीको बढेको छ भने 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाली बजारमा आज सुन मूल्य तोलामा 2000 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो कारोबार दिन तोलाको 1,19,000 रुपैयाँ रहेको सुन आज 1,21,000 पुगेको हो। अन्तर्राष्ट्रिय बजारको कारोबारमा शुक्रबार मूल्य उच्च दरमा बढ्दा आज नेपाली बजारमा प्रभाव परेको हो। फागुन 3 गते नेपाली बजारमा सुनको मूल्य तोलामा 1,16,500 रुपैयाँ थियो। त्यस्तै चाँदीको मूल्य पनि आज तोलाको 20 रुपैयाँ बढेको छ। अघिल्लो कारोबार दिन तोलाको 1,390 रुपैयाँ रहेको चाँदी आज 1,410 रुपैयाँमा कारोबार भइरहेको छ। चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्म 18 अर्ब 46 करोड 56 लाख 61 हजार रुपैयाँ बराबरको विद्युतीय सवारीको आयात भएका छन्। गत वर्ष सोही अवधिमा 15 अर्ब 75 करोड 95 लाख 15 हजार रुपैयाँ बराबरको आयात भएको थियो। गत वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 70 करोड 61 लाख 46 हजार रुपैयाँ भन्दा बढीको आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। अन्य वस्तुको आयात घटिरहेका बेला विद्युतीय सवारी साधनको आयातमा भने उल्लेख्य वृद्धि भएको हो। 7 महिनामा सबैभन्दा धेरै चीनसँगको व्यापारिक उत्तरी नाका रसुवाबाट विद्युतीय सवारी साधनको आयात भएका छन्। सो नाकाबाट मात्र 2493वटा विद्युतीय गाडी आयात भएका छन्। 7 अर्ब 36 करोड 84 लाख 36 हजार रुपैयाँ बराबरको विद्युतीय गाडी आयात भएका हुन्। विद्युतीय गाडीको प्रयोग प्रवर्धन गर्ने सरकारको नीतिको कारणले गर्दा पनि आयातमा वृद्धि भएको बताइएको छ। पछिल्लो समयमा बजारमा विद्युतीय कार, भ्यान, स्कुटरको प्रयोग धेरै हुने गरेको छ। अबको पालो कृषि खबर। पर्वतको मोदी गाउँपालिकाले गोरु पाल्ने किसानलाई प्रोत्साहन कार्यक्रम अघि सारेको छ। मोदीको वडा नम्बर 6 कार्यालयले बढ्दो यान्त्रिकीकरणसँगै गोरु पाल्ने चलन हराउँदै गएकाले हलगोरु पालन प्रोत्साहन कार्यक्रम मार्फत किसानलाई राहत उपलब्ध गराउन थालेको हो। मिनी टेलरको प्रयोगसँगै गोरु पाल्ने चलन नै हराउने सम्भावना देखिएपछि स्थानीय तहले प्रोत्साहन कार्यक्रम अघि सारेको हो।
कृषकहरूलाई
त्यो ट्र्याक्टरले पनि चाहिँ गएर चाहिँ जोतेर त्यसलाई तानेर चाहिँ माथि यान्त्रिक ट्र्याक्टर चाहिँ लाँदाखेरि एकदमै असुविधा चाहिँ हुने हुँदा गोरु पाल्ने कृषकहरूलाई स्पेसली चाहिँ वडा नम्बर 6 तिलारबाट यो तिलारको चाहिँ मोदीको वडाले पोहोर चाहिँ हामीले 5000को दरले चाहिँ 20 जनालाई चाहिँ एउटा चाहिँ अनुदान आर्थिक सहयोग यानि उनीहरू पौष्टिक हिसाब किताबले चाहिँ भन्ने हिसाब किताबले त्यो चाहिँ सरसहयोग गरेका थियौँ। हामीले एउटा चाहिँ अनुदान वडाबाट चाहिँ हामीहरूले प्रदान गरेका थियौँ भने अहिले चाहिँ फेरि हामीहरूले 33 जनालाई चाहिँ फेरि पोहोर डबल गोरुको लागि दिएको थियो हल गोरुलाई, अहिले चाहिँ 33 जना सिङ्गल गोरुको लागि चाहिँ अनुदान दिने चाहिँ कार्यक्रम छ।
पुर्ख्यौली रूपमा हलो जोतिरहेका किसानहरूले आधुनिक उपकरण चलाउन नजान्दा राम्रो लाभ उठाउन सकेका छैनन्। गोरु संरक्षण अभियानले भने फाइदा पुग्ने उनीहरूको अपेक्षा छ।
मैले त अब जमानादेखि ट्र्याक्टर खोज्दिनँ, केही नै खोज्दिनँ, मैले गोरुले रात दिन्छ मलाई के त है, आफूले जो सक्ने उही गर्ने हो, केही गर्नु परेन क्या।
तेल सकियो भन्न नि परेको छैन, होइन?
आफूले हलो जलो भ्यान फालो दिउँसो आयो गोरु लिएर गयो परेन, बिग्रियो भने खर्च गर्नु नि परेन।
अनि युरिया खोज्न जान नि परेको छैन। गोरु पाल्यो, एक्सर्साइज नि भएछ, बिग्रो खर्च गर्न नि परेन। त्यही गोरुको गोबर लगाएर खेती आनन्दले अर्ग्यानिक खेती खानु भइछ, होइन?
कहिलेकाहीँ आनन्दले आफूलाई अब भात खान मजाले पुगिरहेको छ, त्योभन्दा चाहियो कि।
त्यसको लागि वडालाई धन्यवाद भन्नु।
ओडाले गत वर्ष हलगोरु पाल्दै आएका 20 जना किसानलाई प्रति किसान 5000 अनुदान उपलब्ध गराएको थियो। यो वर्ष एउटा मात्रै गोरु पाल्ने किसानलाई समेत गरी 33 जना किसानलाई अनुदान दिने तयारी गरेको छ। मोदीका रामजा तिलाहार, दराक, थामरजुङ क्षेत्रका किसान अनुदानबाट लाभान्वित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू चार्ट स्पोर्ट्स। त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधिका लागि नेपाल र नेदरल्यान्ड्स खेल्ने भएका छन्। लीग चरणको अन्तिम खेल वर्षाको कारण रद्द भएपछि नेदरल्यान्ड्स र नेपाल उपाधिका लागि भिड्ने पक्का भएको हो। वर्षा बाधक बनेपछि नेदरल्यान्ड्स र नामिबिया बीचको खेल रद्द भएको हो। खेल रद्द भएपछि दुवै टिमले समान एक एक अङ्क प्राप्त गरेका छन्। नेदरल्यान्ड्स 5 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेर फाइनल प्रवेश गरेको छ। नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको छ। लीग चरणको अन्तिम दुई खेलमा जित निकाल्दै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। पुछारको नामिबियाको 3 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल र नेदरल्यान्ड्सको फाइनल त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधिका लागि नेपाल र नेदरल्यान्ड्स खेल्ने भएका छन्। लीग चरणको अन्तिम खेल वर्षाको कारण रद्द भएपछि नेदरल्यान्ड्स र नेपाल उपाधिका लागि भिड्ने पक्का भएको हो। वर्षा बाधक बनेपछि नेदरल्यान्ड्स र नामिबिया बीचको खेल रद्द भएको हो। खेल रद्द भएपछि दुवै टिमले समान एक एक अङ्क प्राप्त गरेका छन्। नेदरल्यान्ड्स 5 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेर फाइनल प्रवेश गरेको छ। नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको छ। लीग चरणको अन्तिम दुई खेलमा जित निकाल्दै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। पुछारको नामिबियाको 3 अङ्क रहेको जोड्दै प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल र नेदरल्यान्ड्सको फाइनल खेल मंगलबार हुनेछ। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल गरेका छन्। छलफलमा उनले राष्ट्रिय गौरवका आयोजनाहरूको आफूले नियमित अनुगमन गरिरहेको जानकारी दिँदै आयोजनाको लागत बढेमा स्वयं आयोजना प्रमुखहरू नै जिम्मेवार हुने गरी निर्देशित गर्ने र कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल र दुध किसानको बक्यौता चितवनमा मृत्यु भएकी बालिका शालिन पोखरेल लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा सरकारका काम लगायतका विषयमा पनि कुराकानी भएको बताइएको छ। नेकपा एमाले राष्ट्रिय सभामा भगवती नेउपानेलाई दलको प्रमुख सचेतक चयन गरेको छ। अध्यक्ष तथा संसदीय दलका नेता केपी ओलीले नेउपानेलाई राष्ट्रिय सभाका प्रमुख सचेतकमा आज मनोनयन गरेका हुन्। एमाले केन्द्रीय सदस्य नेउपाने तनहुँबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्दछिन्।
बालिकाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौतारा साङ्गाचोक गढी घर भई काठमाडौँ बस्ने 22 वर्षीय सुमन खत्री छन्। उनले एकजना नाबालिगको तस्बिरहरू डाउनलोड गरेर अश्लील क्याप्सन राखेर चरित्र हत्या गरेको प्रहरीले जनाएको छ। स्कुलबाट घर फर्कने क्रममा चितवनबाट बेपत्ता भएका 13 वर्षीय बालक निकेश बराल मकवानपुरको हेटौँडामा फेला परेका छन्। भरतपुर महानगरपालिका 10 मा रहेको ओम शान्ति एकाडेमीमा कक्षा 5 मा अध्ययनरत बराल शनिबार दिउँसो घर फर्कने क्रममा बेपत्ता भएका थिए। गोर्खाको अजिरकोट गाउँपालिकाले चितवनको एकता शिशु निकेतन माविमा मृत फेला परेकी शालिन पोखरेलको मृत्युको घटनालाई अतिरञ्जित गराउने खालका पोस्टहरू सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै गाउँपालिकाले सामाजिक सञ्जालमा घटनालाई अतिरञ्जित गराउने खालका पोस्ट नगर्न र सामाजिक सद्भाव कायम गर्न सबैमा अपिल गरेको हो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले घरमै पुगेर शिशुहरूको जन्म दर्ता गर्न थालेको छ। सन्धिखर्क वडा नम्बर 1 ले 35 दिनभित्रमा घर घरमा पुगी शिशु जन्म दर्ताको प्रमाणपत्र दिन सुरु गरेको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।